साथीहरू।
मामा ऊ।
हजुर। फेरि कति मिठो हाँस्छ।
तितेपातीको पनि अचार हुन्छ अरे।
छ्याइ नाना, म त लाउँदिनँ। लाजै भयो है फेरि।
अमिलाको राम्रो हुन्छ अरे त।
अमिला?
अमिलाको बोयममा लाएको।
अब कहाँ बोयमा लाउनु पाउनु त हौ हामीले चाहिँ यहाँ लेकमा।
द्राक्ष खाएको होइन साथीहरू, बोजूहरूकोमा थियो, देवाले ल्याउनु भएको अरे खान भनेर। अनि मैले अलिक पाकेको खाएको, झन्डै वाक भयो। यो कहाँ चाहिँ चाख्छु है, ट्राई गर्छु ल कस्तो छ। एकदम मिठो हुन्छ नि मोमो पो त हौ, मोमो त नुन मात्रै
कोपाले खानु खोज्नु भएर मात्र बनाएको मान्छे मैले चाहिँ यो हड्डी।
मासुको अचार?
अँ, मासुको अचार हड्डीसितको।
ए मेरो बा।
म त त्यत्रो त के खाँदिनँ।
बल्ल बल्ल भान्जे बुहारी आउनु भएको कहाँ, म चाहिँ यो एकै ठाउँमा लगाइदिनँ, लाजै मर्दैन नाना भन्नु त।
र त अनि।
स्प्राइट ल्याउनु भयो कि होइन है नानाले चाहिँ?
यसपाटि म
गाइस, मैले मोमो पनि खुवाइसकेँ। बोजू चाहिँ यता हर्लिक्स खानु हुँदैछ, माइजू पनि यता हर्लिक्स पिउनु हुँदैछ। अब मोमो पनि खाएँ साथीहरू, यस्तो पनि पो पाएँ मैले त।
मेरो
यस्तो बाहिर निस्किन्छु त। के गर्नु होइन, माइजूले दिनु है मोमोको पैसा।
गाह्रो छ। मोमोको पैसा भान्जीले
अघि भन्दै थियौ त अनि 1000 रुपियाँ प्लेट।
अँ, 1000 रुपियाँ प्लेट।
ल है गाइज, स्कुलमा चाहिँ कहिले कहिले यस्तो पनि हुँदो रहेछ। यहाँ सुतेको हेर्नु सबैजना। स्कुल लाइफ के रमाइलो आम्मा। स्टोरी चाहिँ त्यहाँ छ, प्रशंसा यहाँ, परको भाइ त्यहाँ, आयन त्यहाँ। कसको रको त्यो?
मेरो।
होइन होला। कसले किनिदिनु भयो?
मामुले।
कहाँ?
भोजपुरमा।
Hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Mangpang Rai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। सो साथीहरू, ढोका बोको कुदो होइन, यस्तै छ, यसरी नै गर्दैछ जिन्दगीहरू। घाँस काट्नलाई जाँदैछु अहिले पनि दिउँसो ठ्याक्क। अब खै पानी पर्न लागेको हो कि यो के भएको हो, कुरै बस्न बुझ्न नसकिने अवस्था। म चाहिँ मासतिर घाँस काटेँ अनि आज चाहिँ बोजूहरूकै घर मासतिर काटौँ भनेर म जाँदैछु। बोजूहरूकोमा मेरो हल्का काम छ, त्यही भएर म चाहिँ बोजूहरूकै यता तलतिर काटौँ भनेर म हिँड्दैछु। अनि यसो हाम्रो चाहिँ यता हेर्नु न साथीहरू, अस्ति बाबाले यताउति अम्लिसो रोप्नु भएको छ। जाग्छ कि जाग्दैन थाहा छैन। भोलि पर्सि हिउँदमा यस्तो दुःख हुन्छ नि घाँसको साथीहरू, कतिलाई त थाहा छँदैछ होला मैले कहाँदेखि घाँस बोकेर निकाल्थेँ भन्ने कुराहरू। अनि सधैँ हो, अब घाँस काट्न जाँदैछु, पानी पनि पर्न पर्न लाग्दैछ, के के हो के के। यता साथीहरू उही म कतिखेर लड्छु होला क्या। अब चाहिँ यतै घाँस काट्नु पर्ने अवस्था आएको छ मेरो चाहिँ, सायद म यतै काटेर लान्छु होला। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। बोजूहरूकोमा चाहिँ मैले यो खोर्सानी लानुपर्ने छ क्या साथीहरू। खोर्सानी, खोर्सानी लेकको मान्छेहरूलाई कति धेरै खोर्सानी मन परेको साथीहरू। जुन ठाउँमा चाहिँ जे चिज हुँदैन त्यस्तै चिज चाहिँ कति धेरै मन परेको क्या। लेकमा खोर्सानी हुँदैन नि त नि, अनि यति धेरै खोर्सानी खाइन्छ कि त्यसमा म पनि पर्छु एक नम्बरमा साथीहरू। यो चाहिँ हाम्रो मिस फुपूको माइतदेखि पठाइदिनु भएको खोर्सानी, अनि यहाँ बोजूहरूले पनि भन्नुभएको थियो, अनि मैले ल्याइदिँदैछु है त। तर बोजूहरू घरमा हुनुहुन्छ कि हुनुहुन्न हेर्दै जाउँ अब, हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा। बोजूहरूको घर पानी परेर यस्तो भएको छ कि यहाँ हेर्नु न, यो कति धेरै फलेको हो कि, यसको नाम त के पो हो, के भन्छ तपाईँहरूकोतिर कमेन्ट गर्नु होला। यसको चाहिँ पहिले पहिले अनि काल लाग्दाखेरि तरकारी पनि खानुहुन्थ्यो अरे। मैले चाहिँ खाएको छुइनँ आजसम्म, तर मलाई चाहिँ यस्तो घिन लाग्छ, घिन लाग्छ त नभनौँ, गनाउँछ क्या, गनाएको भमिटै आउनु खोज्छ। सो त्यही म जाँदैछु। कोमा एमै नै के गर्नुहुँदैछ?
सिलाइ बुनाइ कटाइ।
सिलाइ बुनाइतिर लाग्नुहुँदैछ? गाई चाहिँ हाम्रो बोजू है यता।
यहाँ सिलाइ
हेरी हेरी।
युट्युबमा हेर्दै।
खोर्सानी।
एक महिना ल्याइदिएको।
यसको पैसा पर्दैन अरे।
किन?
मिसले होस् भन्नुहुँदै थियो अरे। अनि राम राम राम।
यहाँ बस न।
के होला नि यस्तो साथीहरू, यस्तो रमाइलो छ। ल गाइज, हामी चाहिँ, म चाहिँ बोजूहरूकोमा आएको थिएँ अनि मही लगेर जाँदैछु बोजूहरूकोबाट। अनि अहिले चाहिँ हामी बोजू खोर्सानी बोकेर फेरि माइजूहरूकोमा जाँदैछौँ। मोमो खानु आउनु कि आउनु भन्नु भएर रिक्वेस्ट आएर हामी जाँदैछौँ। तर म मात्रै खाने होला मोमो चाहिँ, बोजू चाहिँ भेजी हो नि त साथीहरू। कतिलाई त थाहा हुनसक्छ बोजू एकदम भेजिटेरियन हो, बोजूहरूको फ्यामिली भनेर चाहिँ। अनि हामी घाँस काट्न आएको थियौँ, माइजूले बोलाउनु भएर हामी जाँदैछौँ साथीहरू। कतिखेर घाँस पुऱ्याउनु थाहा छैन। कोमा यो मेरो यहाँ राख्दा हुन्छ होला है। अनि म चाहिँ मही यहाँ राखेर जाने, एकछिन गएर आइहाल्नु पर्ने, घाँस काट्नु पर्ने भनेर ऊमाथि डोका पनि थुपारेको छ। आज रात परिसक्यो साथीहरू। अहिले चाहिँ भिडियो बनाउनु पर्छ नि त मैले गाइज।
कहाँ?
यहाँ अहिले त खाएको चाहिँ
मुख चाहिँ मुखमा लाएर चाहिँ बिगारेर चाहिँ बनाउनु।
यो भद्रायो के भयो?
भद्रासे।
भद्राक्ष खाएको होइन साथीहरू, बोजूहरूकोमा थियो, देवाले ल्याउनु भएको अरे खाना भनेर। अनि मैले अलिक पाकेको खाएको, झन्डै वाक भयो। यो काँचो चाख्छु है, ट्राई गर्छु ल कस्तो छ। घिउ जस्तै लसलसी चाहिँ आउँदो रहेछ कि, तर
मुख।
अस्ति बिडी खाएको सम्झिँदै गर्नु।
बिडी खाँदा त तिम्रो मुख त अब चाहिँ बिर्सिँदैछु। परेर त घोप्टो।
साथीहरू, अस्ति बोजूहरूको खन्दाखेरि बोजू बिडी खाँदा मैले नि चाखौँ न त भनेर एउटा पात बेरेर खाएको कि, अनि त्यतिखेरको मेरो एक्सप्रेसन हेरेर बोजू सम्झिँदै हाँस्नुहुन्छ अरे। अहिले चाहिँ अलिअलि बिर्सिनु हुँदैछ अरे कि, यति धेरै हाँस्नु भएको हो कि बोजू, कुरै नगरौँ।
हो नि।
अबै साथीहरू,
रेडियो त मान्छे हो।
रेडियो माइजूहरूकोमा आइपुगेँ गाइज। बाजे। तर यस्तरी निस्किँदो रहेछ हेर्न बोजू कस्तो मजाले।
ए, म उहाँ रहेछ यता। कान्छी रहेनछ, जाउँ है, जाउँ, जाउँ, जाउँ। आऊ है।
हस्।
राम्रो
ल गाइज, हामी चाहिँ मोमो खानु फाइनल्ली आइपुग्यौँ माइजूकोमा। आजसम्म म दुईचोटि मोमो खान आइसकिसकेँ है माइजूहरूकोमा।
नानालाई चाहिँ फेरि निउटो लागेको छ नि,
भइहाल्छ नि।
बोजू एकदम भेजिटेरियन साथीहरू।
अचार यसमा?
होइन, सब्जी। अचार त नबनाएको, के को बनाउनु छैन त नि, लेखमा के को बनाउनु नाना?
तितेपातीको नि अचार हुन्छ अरे।
छ्याइ नाना, म त लाउँदिनँ। लाजै भयो है फेरि।
अमिलाको राम्रो हुन्छ अरे त।
अमिला?
अमिलाको बोयममा लाएको।
अब कहाँ बोयममा लाउनु पाउनु त हौ हामीले चाहिँ यहाँ लेखमा, टमाटर त नपाएको बेलामा।
जो माइजू त्यति नै कति लाउनु हुँदैछ?
यो प्लेटको कसरी हो?
यो 1000 रे।
माइजू त्यति नै, भर्खर भात खाएर आएको।
यति चाहिँ माइजूको फेरि उस्तै मजाको भेराइटी छ।
मलाई नै एकदम मिठो हुन्छ नि मोमो पो त हौ, मोमो त नुन मात्रै
कोपाले खानु खोज्नु भएर मात्र बनाएको मान्छे मैले चाहिँ यो हड्डी।
ए, मासुको अचार?
अँ, मासुको अचार हड्डीसितको।
ए, मेरो बा।
राम राम।
फेरि बा नभन्नु।
घरमा पनि यस्तै खाएर आएको माइजू म त।
हेर न फेरि पैसा पनि यहाँ दुलैबाट झरिसकेको अघि दिएको। गोजी पनि दुलै दुलो छ त हौ मेरो त।
मामा, माइजू मलाई त हड्डी मात्र लगाइदिने एउटा।
हड्डी हड्डीको बनाएको हस् कान्छी।
अहिले
एउटा कस्तो लु छान्नुहोस् न त।
एउटा लगाइदिनु न, घरमा पनि यस्तै खाएर आएको।
खानु न है।
त्यो उमा लगाइदिनु न, एकै ठाउँमा हुन्छ।
होइन, यहाँ बल्ल बल्ल भान्जे बुहारी आउनु भएको कहाँ, म चाहिँ यो एकै ठाउँमा लगाइदिनँ, लाजे म त होइन नाना, भन्नु त।
अब म त त्यत्रो त के खान्छु।
स्प्राइट ल्याउनु भयो कि होइन है नानाले चाहिँ?
यसपालि म अघि भरे छोडे पो।
माइजू, अहिले भात खाएर आएको, त्यत्रो नलगाउनु न माइजू, म त
लु, खानै पर्छ त मावलामा आएपछि त। इज्जत।
हस् माइजू।
नमस्ते।
चम्ची चाहिँ यही कान्छी।
हुन्छ माइजू, हस्। लु, यहाँ कोमा बनाउनु, म खान्छु एउटा।
लु, खप।
फेरि माइजूको उसै मिठो छ है, फेरि राम्रै मजाले।
गाइज, मैले मोमो खान आँटेँ है।
ए, त्यहाँदेखि बाक्लो नानाले लाजो होस् है नाना।
अलिक देखिएन, यस्तो अलि माथि हो।
ख्वाप्पै। वाउ।
खोर्सानी पो टोक्नु मन लाग्यो त।
छ्या, यो नानाले चाहिँ बाङ्गो गर्नुभयो। लु। लु, खोर्सानी दिनुहोस् नि नाना, तपाईँ हजुरले ल्याउनु भएको।
खोर्सानी। ल।
जानुहुँदैछ हाम्रो नाना चाहिँ खोर्सानी ल्याउनुलाई। हेर्नु, नाना ल्याउने ल्याइदिनु भएको छ मलाई पनि।
म सबै दिन्छु। ए, लु, टोक।
तर कान्छीले खाएको चाहिँ कस्तो मिठो लाग्छ मलाई हेर्दाखेरि क्या, नमिठो भए पनि।
खोइ मलाई
एकछिन तपाईँलाई यहाँ पहिला भ्लग बनाउँ न अनि।
पहिले अरे नि त, हजुर।
फेरि कति मिठो हाँस्छ। एकचोटि फेरि हाँसिदिनुहोस् त।
आमामा, कोही खाने, कोही हेरेको हेरेकै गर्ने हो कि?
ल ल, नानालाई म बनाइदिन्छु हर्लिक्स पानी। हाम्रो नाना केही खानुहुन्न, म यहाँ हर्लिक्स पानी बनाइदिन्छु अब।
मिठो।
वा।
बफ मोमो साथीहरू।
लु नाना।
बफ मोमो, ऊ पिक मोमो पनि छैन।
तपाईँको यो हातले चाहिँ।
पिप मोमो।
आया, साँच्चै मिठो चाहिँ छैन हौ, फेरि यो बाकुलो बनाएको बाबाले खानु खोज्नु भएर।
पिप मोमो।
अब हाम्रो नाना चाहिँ के बनाइदिनु अरे तपाईँलाई चाहिँ?
मलाई हर्लिक्स पानी, हर्लिक्स।
ल साथीहरू, खाइयो भक्कु। ल गाइस, मैले मोमो पनि खुवाइसकेँ। बोजू चाहिँ यता हर्लिक्स खानु हुँदैछ, माइजू पनि यता हर्लिक्स पिउनु हुँदैछ। अब मोमो पनि खाएँ साथीहरू, यस्तो पनि पो पाएँ मैले त।
मेरो
यस्तो बाहिर निस्किन्छु त, 1000 रुपियाँ पैसा पो लगेर आऊँ कि के हो अरे के?
नाना, यहाँ हेर्नु, मेरो त यहाँ दुलो गर्नु।
झरेको छ भने त अघि बाहिर पो।
होइन, यहाँ दुलै दुलो यो।
पैसा माइजूले फ्याल्दै हिँड्नुहुँदैछ है साथीहरू, अब के गर्नु होइन, माइजूले दिनु है मोमोको पैसा।
गाह्रो छ। मोमोको पैसा भान्जीले
अघि भनेको हो त नि, 1000 रुपियाँ प्लेट।
1000 रुपियाँ प्लेट भनेको होइन त नि।
फेरि पर जाँदा फेरि खजाना।
1000 रुपियाँ नै दिएँ मैले। लु, बिस्तारो खाएर आउनु ल, म चाहिँ जान्छु। अब म चाहिँ गएँ साथीहरू।
हिँडेको।
हो, बिस्तारो खानु, फेरि सर्किनु होला।
सर्किनु नै हाम्रो नाना। नाना त मेरो पनि खिच्नु न, लु।
लु, माइजू पनि खानु न है। कस्तो छोडेर तपाईँ चाहिँ हिँड्नुभएको त?
र त आफ्नो भात।
यता चाहिँ चियावालीहरू है, हर्लिक्सवालीहरू।
मोटो बालीहरू भन्नु नाना।
मोटो बाली।
छ्या। लु भयो त्यो।
हामी खान्छौँ, जुठौडा गर्छ कुकुर।
छोरी राखिहाल्नु है, अहिले फेरि मान्छे आएको बेला चाहिँ खस्यो भने त अनि।
यहाँ हेर्नु न, यस्तो रहेछ।
सो गाइज, म चाहिँ अब यहाँ मही होइन, अनि घाँस पनि काटिसकेँ। मोमो खाएर आएर पनि माइजूहरूकोमा खाना खानु बित्तिकै झरेको थिएँ म। एकछिन रेस्ट गरेर फेरि मोमो र पनि खाइयो धेरै नै। अनि अब भने चाहिँ म घर जाँदैछु है त। घरमा गएर फेरि खाजा बनाएर स्कुल लानुपर्ने हुन्छ नानीको लागि। सो म फटाफट गएँ, ढिलो भइसक्यो। ल है गाइज, स्कुलमा चाहिँ कहिले कहिले यस्तो पनि हुँदो रहेछ। यहाँ सुतेको हेर्नु सबैजना। स्कुल लाइफ के रमाइलो आम्मा। स्टोरी चाहिँ त्यहाँ छ, प्रशंसा यहाँ, परको भाइ त्यहाँ, आयन त्यहाँ। कहिले कहिले स्कुलमा त आयो, त्यसो नसुताएको केटाकेटीले पनि। ल है गाइज, हामी चाहिँ स्कुलतिर छौँ, अफिस रुममा। हाम्रो चाहिँ यो फोटोकपी मेसिन साथीहरू, कम्प्युटर छौँ हामी यता।
हामी यता।
टिफिन टाइम भएर चाहिँ साथीहरू हामी यहाँ मिलाउन आएको के खासमा चाहिँ।
त्यो प्राविधिक, प्राविधिक। हाम्रो आकृति म्याम भन्ने चाहिँ प्राविधिक ल्याएको यहाँ झिकाएको विदेशबाट।
आयो।
के पाउँदैछ यहाँ?
नानीहरू चारजना सुतिरहेको छ र अलिक ढुक्कले बस्नु पाइराखेको छ।
पढ्नु उठेन।
ल गाइज, अब भने चाहिँ हामी वस्तु लिन जाँदैछौँ। स्टोमी चाहिँ ऊ डग बोकेर मात्रै जाने अरे, डग लाने अरे ऊ। यस्तो गर्छ। खै देखाउनुहोस् त डग एकचोटि मामुलाई। कसको डग हो त्यो?
मेरो।
होइन होला। कसले किनिदिनु भयो?
मामुले।
कहाँ?
भरतपुरमा।
हो र? ल हिँड्नुहोस्।
हेलो गाइस, हामी चाहिँ यहाँ बस्दैछु।
लु, बिस्तारै हिँड्नुहोस्, बाटो हेरेर हिँड्नुहोस्। And the duck said quack, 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 quack all through the farm. हामी जाँदैछौँ वस्तु लिनलाई साथीहरू। त्यसो होइन, ओइ, फेरि म त फोहोर गर भने त म त फेरि दिन्न नि।
के?
डग, लु हिँड छिटो।
हेलो गाइस, हामी चाहिँ यहाँ झाउरा बोक्दैछौँ।
छाउरा हो त त्यो? त्यसको नाम के हो?
डग।
लु हिँड छिटो।
मम्मी डग।
ए, फुटलाई।
सो गाइज, अब भने चाहिँ हामी सुत्न पसेको। नानी पनि सुत्यो, म पनि सुतेँ। यस्तो पानी परिरहेको थियो साथीहरू, अहिले चाहिँ रोकिएको छ। अनि हामी चाहिँ सुत्न पसिसकेको अब। सो यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ इन्ड गर्ने बेला भएको छ। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। So thank you for watching, love you all, bye bye. सानो बाई बाई गरिदिनुहोस्।
Bye bye.
Love you all भन्नुहोस्।
Love you all.
Good night भन्नुहोस्।
Good night.
Bye bye.
Bye bye.
Maya. Okay.